Bhotish.com. Learn anywhere, anytime.
So thank you so much. केवल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, त धेरैजना साथीहरू चाहिँ आउने क्रममा हुनुहुन्छ, धेरैजना बाहिरबाट पनि हेरिराख्नु भएको छ र सबैजना विद्यार्थीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु आजको क्लासमा। र आज हाम्रो ओरिएन्टेसन क्लास हो, आज हाम्रो पहिलो क्लास हो। आजको क्लासमा केवल सरले भने जसरी नै हामी चाहिँ लाइक तपाईँहरूको चाहिँ विभिन्न कुराहरू चाहिँ बताउनेछौँ तपाईँहरूलाई यस कोर्सको बारेमा, यी सबै कुराहरू चाहिँ गर्नेछौँ है त। सो विद्यार्थीहरू केही आइराख्नु भएको छ र यहाँ चाहिँ थुप्रै विद्यार्थीहरूले चाहिँ हामीलाई फेसबुक लाइभबाट पनि हेरिराख्नु भएको छ र थुप्रैजना विद्यार्थीहरूले चाहिँ जुमबाट पनि लिइराख्नु भएको छ। हेलो सर भन्नुभएको छ, हेलो सर, नमस्ते सर, welcome sir भन्नुभएको छ। सो थुप्रैजना विद्यार्थीहरूले विभिन्न ठाउँबाट चाहिँ हेरिराख्नु भएको छ र सबैजना विद्यार्थीहरूले जति पनि अहिले जुम लाइभमा हुनुहुन्छ कृपया आफ्नो आफ्नो ठाउँको नाम लेखिदिनुहोस् न है। सबैले आफ्नो आफ्नो ठाउँको नाम लेखिदिनुहोस् त र त्यस पछाडि बिस्तारै सबैजना विद्यार्थीहरू जोडिन्छन् अनि त्यस पछाडि हामी क्लासलाई स्टार्ट गर्न जान्छौँ। मनिषा साउदजीले भन्नुभएको छ, मनिषा शाहीजीले भन्नुभएको छ, माफ गर्नुहोला, अत्तरियाबाट भन्नुभएको छ। ओके मनिषाजी welcome. अनि त्यसै गरी चाहिँ गुड विनोद सरले चाहिँ भन्नुभएको छ good hello sir good evening भन्नुभएको छ, गुड इभिनिङ। मनिषा भट्टले चाहिँ एमएनआरबाट भन्नुभएको छ, मनिषा नानी welcome. अनि हिरालालजीले चाहिँ I'm from Surkhet भन्नुभएको छ, welcome to you Hiraji सुर्खेतबाट। देवी पाठकजी कैलाली अत्तरिया भन्नुभएको छ, स्वागत छ देवीजी तपाईँलाई पनि। So I'm from Surkhet, I'm from Kailali, Kailali Attariya भक्तपुरबाट भन्नुभएको छ विनोदजीले। ओके विनोदजी खुसी लाग्यो। महेश जीले चाहिँ भन्नुभएको छ ललितपुर रिद्धि सिद्धि भन्नुभएको छ, 929 भन्नुभएको छ, स्वागत छ। गणेश काफ्लेजी काठमाडौँबाट, वालिङ 5 स्याङ्जाबाट हुनुहुन्छ रिता खड्काजी, नुवाकोटबाट हिमाल श्रेष्ठ, ओके। नमराज शाहीजी मेरो भन्नुभएको छ, ओके। बिर्तामोडबाट, लाहानबाट, केटिएमबाट, दाङबाट मेसेज किन देखिन्न भन्नुभएको छ, यहाँ हामीले चाहिँ हेरिराखेका छौँ। हेलो सर, लालपुरबाट, I'm from Kathmandu, okay. Kalaiya भनेको सायद मधेस प्रदेशतर्फ भयो। अनि good evening sir, I'm from Dailekh, दैलेखबाट भन्नुभएको छ। Baitadi now in Dhangadhi class 11 भन्नुभएको छ प्रिन्स साउदजीले, ओके प्रिन्सजी। अनि त्यसै गरी चाहिँ सरोजजीले ललितपुरबाट भन्नुभएको छ, निशा जोशीजीले बैतडीबाट भन्नुभएको छ, वेल्डन बाजुराबाट भन्नुभएको छ, म एमएनआरबाट भन्नुभएको छ, ओके। धेरै मेसेजहरू भइसक्यो त अब। शर्मा काठमाडौँ सुर्खेतबाट, म चाहिँ महेन्द्रनगरबाट, कञ्चनपुर भुजेलाबाट भन्नुभएको छ पिताम्बर जोशीजीले। टेकराज उपाध्यायजीले म केटिएमबाट, गौरव सोलुखुम्बु भन्नुभएको छ, okay. Hello sir good, I'm from Dhangadhi, ललिताले चाहिँ धनगढीबाट भन्नुभएको छ, ओके। तपाईँ नेपालको उत्कृष्ट अङ्ग्रेजी भाषाको प्रशिक्षक हुनुहुन्छ, मैले हजुरको भिडियो हेरेको छु हिरालालजीले भन्नुभएको छ, thank you so much Hiralalji. I'm originally from Darchula भन्नुभएको छ प्रशान्तजीले, ओके। सो केटिएम रोल्पाबाट, it's really very nice, खुसी लाग्यो। मैले सुपर लिङ्कमा पढेको थिएँ सर भन्नुभएको छ राकेश शाहजीले, ओके राकेशजी welcome. Okay so सबैजना विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहेँ भनेपछि एकैछिन है त, सरी, ओके। त सबैजना विद्यार्थीहरूको चाहिँ म आज तपाईँहरूको चाहिँ पढ्ने नै छु यो सबै कुराहरू। सुपर लिङ्कमा पढेको थिएँ, हामीसँग इङ्ग्लिसमा बोल्नु भएको हो नि सर भन्नुभएको छ, ओके सर मर्निङमा मिल्दैन कञ्चनपुर भन्नुभएको छ, okay. So lots of students, धेरैजना विद्यार्थीहरू चाहिँ क्लास लिइराख्नु भएको छ र अझै थुप्रै विद्यार्थीहरूले चाहिँ हामीलाई सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। र आजको यो डेमो क्लासमा म तपाईँहरूलाई यो सबै कुराहरूको बारेमा चाहिँ वान बाई वान तपाईँहरूलाई चाहिँ बताउने प्रयास गर्नेछु है त। ओके ल, अब हामी ढिला नगरिकन क्लास सुरुवाततर्फ लागौँ। र Chhabi Rijal, I must like your sir from the Chhabi Rijal, I must like you sir from Dailekh भन्नुभएको छ, thank you so much छविजी। सबैलाई स्वागत छ क्लासमा। ह्यान्ड रेज गर्नुभएको छ। अहिले तपाईँ सबैजना विद्यार्थीहरूलाई चाहिँ म आज चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो पहिलो क्लास हो, this is our first class. First class भएको हुँदाखेरि चाहिँ आज हामी चाहिँ तपाईँहरू सबैको क्वेसनहरू, क्वेरिजहरू हुनसक्छ, तपाईँहरूको मनमा धेरै प्रश्नहरू लागेको हुनसक्छ है। त्यो सबै प्रश्नहरू हामी चाहिँ At the end of class, यो क्लासको अन्त्यमा हामी सबै क्वेसनहरू चाहिँ क्वेरिजहरू, तपाईँको मनमा लागेका सम्पूर्ण जिज्ञासाहरू हामी चाहिँ अध्ययन गर्नेछौँ या हामी चाहिँ भन्ने प्रयास गर्नेछौँ। ठिक छ स्टुडेन्ट्स? त त्यसो भएको हुँदा अहिलेको लागि चाहिँ I request you, सबैजनालाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि कृपया जे जस्तो छ कमेन्टमा तपाईँहरूले लेखिदिनु होला अहिले केही सानो कुराहरू। अब यदि मनमा क्वेसन छ भने अहिले टिपेर राख्नुहोस्, सबै क्वेसनहरूको उत्तर म पनि दिनेछु अनि हाम्रो ओटिसबाट केवल सरले या ऋषि सरले चाहिँ तपाईँहरूलाई आन्सर दिने प्रयास गर्नुहुनेछ। ठिक छ? सो नो प्रब्लम, सुरु गरौँ है त स्टुडेन्ट्स। अब हामी अलमोस्ट आज 7 बजे भनेका थियौँ, 7:19-20 हुन थालिसकेको रहेछ। सो now अब ढिला नगरिकन आजको क्लासमा लागौँ है त। So dear students, let me introduce you basic to advance English speaking course. र हामी यो ओटिसबाट निरन्तर लगभग 2-3 वर्षबाट भनौँ न, 2 वर्षभन्दा बेसी हुन थाल्यो। So we are running this basic to advance English speaking course very successfully. हामी एकदमै सक्सेसफुल्ली यो कोर्सलाई रन गरिरहेका छौँ and lots of students come here to learn basic to advance English speaking course. धेरैजना विद्यार्थीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको निम्ति यहाँ आउनुहुन्छ एन्ड अभियसली सबैजना विद्यार्थीहरूमा एउटा राम्रो इम्प्याक्ट यो कोर्सले दिएको छ या यो कोर्स पढेर थुप्रैजना विद्यार्थीहरूले चाहिँ अङ्ग्रेजी बोल्न सक्ने भएका छन्, अङ्ग्रेजीको स्तर निकै माथि उकास्न सफल भएका छन्। So basic to advance English speaking course, यो कोर्स के हो, कस्तो हो, कुन तरिकाले पढाइ हुन्छ, सर यसमा के के पढाइ हुन्छ, या मेरो स्थिति यो छ, या मैले यो इङ्ग्लिस ल्याङ्ग्वेजमा कतिको सुधार गर्न पाउन सक्छु, यो सबैको बारेमा तपाईँहरूसँग मेरो पछिल्लो लास्टमा at the end of this class मेरो डिस्कसन हुने नै छ। र त्यसो भएको हुँदा सबैजना विद्यार्थीहरूलाई चाहिँ म केही छिन तपाईँ सबैजना विद्यार्थीहरूले चाहिँ कुर्दिन हुन म अनुरोध गर्न चाहन्छु। अनि यो क्लासको अन्त्यमा at the end of this class we will make a conversation session. हामी कन्भर्सेसन डिस्कसन क्लास पनि गर्नेछौँ जहाँ तपाईँहरूको प्रश्नको उत्तर म आफै र हाम्रो सरले पनि दिनुहुनेछ। ठिक छ? सो now अब ढिला नगरिकन आजको क्लास स्टार्ट गरौँ। Basic to advance English speaking course, यो कोर्स कसको लागि हो, के के हुन्छ, यो सबैको बारेमा आज यस कोर्समा हामी डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला आजको क्लासमा म तपाईँहरूलाई बताउँछु अङ्ग्रेजी भाषा किन आवश्यक छ, किन हामीले अङ्ग्रेजी भाषा पढ्नुपर्छ भनेर। ठिक छ? सो let's start students. अब हामी चाहिँ ढिला नगरिकन सुरु गरिहालौँ। सो किन अङ्ग्रेजी भाषा महत्त्वपूर्ण छ त स्टुडेन्ट्स? Because number 1, personality डेभलपमेन्टको लागि अङ्ग्रेजी भाषा निकै महत्त्वपूर्ण छ। सो पर्सनालिटी डेभलपमेन्टको लागि अङ्ग्रेजी भाषा निकै महत्त्वपूर्ण छ भनेको के छ? पर्सनालिटी डेभलपमेन्टको लागि भनेको लाइक तपाईँहरूको चाहिँ कस्तो हुन्छ भनेपछि मान्छेहरूले चाहिँ विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्नुपर्ने हुन्छ। English is an international language, यो एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, चारैतर्फ ग्लोबल्ली अङ्ग्रेजी भाषा बोल्ने गरिन्छ। र अब यदि तपाईँ आफूलाई चाहिँ यो युगको एउटा राम्रो व्यक्ति या 21औं शताब्दीको एउटा होनहार व्यक्ति भनेर चिनाउन चाहनुहुन्छ भनेपछि केही शब्द यदि अङ्ग्रेजीको जान्नु भएन भने अप्ठ्यारो हुन्छ। तपाईँले देख्नुभएको होला राम्रो राम्रो प्रोफाइल भएको व्यक्तिहरूले आज मेरो टाउको दुखेको छ भनेर भन्दैनन् आजभोलि, आज अलिकति हेड एक भइराखेको छ, आज अलिकति पेट दुखेको छ मेरो भनेर आजभोलि अलिकति कम मान्छेले भन्छ। या धेरै राम्रो सेलिब्रिटीहरूले अलिकति स्टोमेक एक्ट थियो, मतलब नेपाली प्लस इङ्ग्लिसलाई पनि के के मात्रामा चाहिँ भनिराखेका हुन्छ। त स्टोमक एक्ट भनेको चाहिँ अब के हो? पेट दुखेको हो भन्न खोजेको उसले खोज्न त, तर अब त्यो कुरा यदि हामीलाई चाहिँ आएन भने अलिकति अप्ठ्यारो हुन्छ र मानिसहरूको चाहिँ त्यो सर्कलमा बस्दाखेरि आफूलाई अलिकति अनकम्फर्टेबल भए जस्तो फिल हुन्छ। त्यसै गरी अलिकति कस्तो यो डिडक्सन गरिदिउँ न, या डिस्ट्रक्सन गरिदिउँ न, या डिस्ट्र्याक्सन गरिदिउँ न, यस्ता प्रकारका शब्दहरूको जनरल नलेज तपाईँलाई छैन भनेपछि धेरै बेलामा अलिकति अप्ठ्यारो हुन्छ। तपाईँहरूलाई चाहिँ यो पल्युसन भनेको के हो, इम्प्लोइमेन्ट भनेको के हो, ठिक छ, ह्युमन राइट्स भनेको के हो, अब यो नर्मल प्रकारका केही शब्दहरू पनि अङ्ग्रेजीमा जान्नु भएन भने तपाईँहरूको चाहिँ पर्सनालिटीमा ए यो त गाउँबाट आएको रहेछ, या यसले के आउन रहेछ, ए यो अनपढ रहेछ भन्ने खालको चाहिँ मान्छेहरूको चाहिँ आजभोलि एउटा त्यो प्रकारको चाहिँ पर्सेप्सन बनाउँछन्। सो नम्बर 1, एक नम्बरको कुरा, तपाईँको पर्सनालिटी डेभलप गर्नको लागि पनि अङ्ग्रेजी भाषा आवश्यक छ। यदि अङ्ग्रेजीमा 4-5वटा शब्द जान्नु भएन, 2-4वटा वाक्यहरू पनि भन्न सक्नु भएन भनेपछि तपाईँहरूलाई चाहिँ अरूले हेप्न सक्छन् या तपाईँहरूको पर्सनालिटी डिग्रेड हुन सक्छ, मोटिभेसनमा कमी आउन सक्छ, सेल्फ कन्फिडेन्स लो हुन सक्छ। कन्फिडेन्सलाई ओभरकम गर्नको निम्ति, आफू इन्सपायर हुनको निम्ति, मोटिभेटेड हुनको निम्ति तपाईँको अङ्ग्रेजी हुन जरुरी छ, अङ्ग्रेजीमा केही नलेज हुन जरुरी छ। त्यसकारण पनि अङ्ग्रेजी भाषा एकदमै चाहिन्छ है त।
नम्बर 1 कारण पर्सनालिटी डेभलपमेन्टको लागि बताएँ। नम्बर 2, अब दोस्रो कुरा एकाडेमिक पर्पसको लागि। यस स्टुडेन्ट्स, यदि तपाईँ विद्यार्थी हो या तपाईँ लर्नर हो, सिकारु हो, केही कुराहरूको पनि सिक्ने चाहना गरिराख्नु भएको छ भने अङ्ग्रेजी नहुने त कुनै विषय हुँदैन। इफ तपाईँ स्टुडेन्ट हो भनेपछि तपाईँहरूलाई थाहा नै होला, कम्पलसरी विषय एउटा इङ्ग्लिस त पक्का नै हुनेछ, ठिक छ। एक क्लासदेखि तपाईँको ब्याचलर मास्टर्ससम्म पनि तपाईँहरूले अङ्ग्रेजी भाषा त पढ्नै पर्छ र इङ्ग्लिसमा नै तपाईँ कमजोर हुनुभयो भने प्रत्येक वर्ष त्यही अङ्ग्रेजीको कति चिन्ता मानिराख्नु। त्यसकारण अङ्ग्रेजी भाषामा तपाईँहरूले चाहिँ राम्रो दखल राख्यो भनेपछि, फ्री राइटिङहरू मजाले लेख्न सक्ने भएपछि तपाईँको जस्तो सुकै इक्जाम पनि तपाईँले मजाले क्रस गर्न सक्नुहुन्छ। र आजभोलि त कस्तो छ भनेपछि लाइक तपाईँले चाहिँ ब्याचलर डिग्री सकाउनु भयो तर अङ्ग्रेजीमा दुई शब्द बोल्न सक्नु भएन गाउँमा परेको बेलामा भनेपछि केही नआउने रहेछ, खतम रहेछ, डिग्री खाली गरेर रहेछ भनेर भनिदिन्छन्। हाम्रै गाउँमा मैले आफ्नै एउटा भोगेको। अनि कोही कोही व्यक्ति चाहिँ कति पनि नपढेको बट इङ्ग्लिस उसलाई राम्रो आउँछ भने अलिकति इङ्ग्लिसमा उसले चाहिँ दुई चारवटा शब्दहरू भन्यो यस भनेर चाहिँ उसले अङ्ग्रेजीमा दुई चार शब्द भनिदियो भने गाउँमा वाह बडो विद्वान मान्छे रहेछ, ऊ त एकदम गजब प्रकारको मान्छे रहेछ भनेर एउटा प्रकारको पर्सेप्सन मान्छेहरूले गर्छन्। तपाईँले कति पास गर्नुभएको छ, तपाईँले कति पढ्नु भएको छ, तपाईँको मार्कसिट अनि सर्टिफिकेट हेरेर हाम्रो समाजले जज गर्दैन स्टुडेन्ट्स। तपाईँले कति पढ्नु भएको छ भन्ने कुरा, तपाईँले कति अङ्ग्रेजी बोल्नुहुन्छ, तपाईँले कति अङ्ग्रेजीमा राम्रो भन्न सक्नुहुन्छ, यी कुराहरूले जज गर्छ हाम्रो समाजमा। त्यसकारण पनि अङ्ग्रेजी भाषा जान्न एकदमै जरुरी छ। र अर्को कुरा इक्जाममा पास हुन पनि जरुरी छ। पिएससी, टिएससी या ब्याङ्किङ सेक्टरको कुनै पनि तपाईँको पब्लिक सर्भिसतिर इक्जाम दिन गइराख्नु भएको छ भने इङ्ग्लिस नहुने कुरा नै हुँदैन। अङ्ग्रेजीको इक्जाम, इङ्ग्लिसको इक्जाम दिनै पर्छ र इङ्ग्लिसमा नै यदि तपाईँ कमजोर हुनुहुन्छ भने हरेक बेलामा तपाईँलाई अप्ठ्यारो मात्रै परिरहन्छ। र त्यसो भएको हुँदा कुनै जुनसुकै प्रकारको कम्पिटेटिभ इक्जाम होस् या स्कुलको इक्जाम होस्, कलेजको इक्जाम होस्, युनिभर्सिटीको इक्जाम होस् या कुनै पनि प्रकारको इक्जामलाई क्रस आउट गर्नको निम्ति या ट्याकल गर्नको निम्ति तपाईँहरूलाई चाहिँ अङ्ग्रेजी भाषाको नलेज हुन एकदमै जरुरी छ। त्यसकारण एकाडेमिक पर्पसको लागि पनि अङ्ग्रेजी भाषा हुनुपर्छ है त। Now let's go to the next one. तेस्रो छ कनेक्ट विथ the world. अब आजभोलि 21औं शताब्दी, मान्छेहरू एआईको जमानामा बाँचिरहेका छन् र यहाँ तपाईँ यहीँ बसेर थुप्रै ठाउँमा चाहिँ कन्ट्याक्ट बनाउन सक्नुहुन्छ, आफ्नो नेटवर्क बनाउन सक्नुहुन्छ। र अङ्ग्रेजी भाषा मात्रै एउटा त्यस्तो भाषा हो जुन चाहिँ हरेक भाषा, हरेक विश्वको जुनसुकै देशले पनि बुझ्न सक्छ। लोकल ल्याङ्ग्वेज सबैले नबुझ्न सक्ला, तर तपाईँको यदि इङ्ग्लिसमा if you have good command over English language, spoken English or written English, then you can communicate with the people around the world. तपाईँ संसारभरिका सबै व्यक्तिहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ। So English language is very important. English language एकदमै महत्त्वपूर्ण छ, त्यस अर्थमा पनि कनेक्ट गर्न सकिन्छ। आजभोलि विभिन्न सामाजिक सञ्जालहरूमा पनि कनेक्ट हुन सकिन्छ। लाइक तपाईँको टिकटक नै भनौँ न, टिकटकमा तपाईँहरूको चाहिँ मैले देखेको छु धेरैजनाले चाहिँ अब इङ्ग्लिसमा अलिकति अप्ठ्यारो भएर जो इन्टरनेसनल चाहिँ व्यक्ति हुन्छन् उनीहरूसँग कम्युनिकेट गर्न एकदमै अप्ठ्यारो हुन्छ उनीहरूलाई पनि। र त्यति बेला इफ तपाईँको पनि इङ्ग्लिस राम्रो भइदिएको भए yes you can also do communication, तपाईँ पनि अलिकति कम्युनिकेट गर्न सक्नुहुन्थ्यो। या तपाईँ ट्राभलको लागि कतै कुनै ठाउँमा जानुभयो र तपाईँलाई अङ्ग्रेजी आउँदैन भनेपछि नयाँ ठाउँमा तपाईँ एउटा डम नै हो कि, मतलब तपाईँ एउटा लाटो मान्छे जस्तै हो कि, र तपाईँले पनि त्यहाँ चाहिँ तपाईँले दुई शब्द पनि बोल्न सक्नुहुन्न। त्यसकारण विभिन्न ठाउँमा घुमिराख्ने, विभिन्न ठाउँमा जाने व्यक्तिहरूको लागि English language is the most important tool. यो भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो र सबै मान्छेहरूसँग कनेक्ट पनि हुन सकिन्छ। सो मान्छेहरूसँग कनेक्ट अनि नेटवर्क बनाउनको निम्ति पनि अङ्ग्रेजी भाषा निकै आवश्यक छ स्टुडेन्ट्स। र चौथो कुरा to do business. Yes students, आजभोलि यहीँ बसेर चाइनाबाट सामान इम्पोर्ट गर्न सकिन्छ, यहीँ बसेर इन्डियामा सामान डिस्ट्रिब्युट गर्न सकिन्छ। यदि तपाईँ होलसेलर हो, डिस्ट्रिब्युटर हो या तपाईँ चाहिँ आफ्नै बिजनेस एउटा इन्टरप्रेन्योर हो भनेपछि तपाईँहरूले चाहिँ आफ्नै बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ with the help of this language. Because if you are good in English, you can communicate with the people, you can convince people in your own idea, you can give them some plan. अब तपाईँ आफ्नो प्लानहरू एक्जिक्युट गर्न सक्नुहुन्छ, प्लानहरू बताउन सक्नुहुन्छ, स्ट्राटेजीहरू देखाउन सक्नुहुन्छ। फर that reason तपाईँले चाहिँ अङ्ग्रेजी भाषा चाहिँ जान्नुपर्छ है त। र म फर्स्टमा तपाईँहरूलाई चाहिँ अङ्ग्रेजी भाषा किन महत्त्वपूर्ण छ त्यसको बारेमा म तपाईँहरूलाई बताइराखेको छु। सर कोर्स कति मन्थको हुन्छ अनि फी कति हो, हामी जुममा हजुरसँग बोल्न पाउन्नौँ भन्नुभएको छ। एकैछिनपछि मैले फेरि पनि भनिदिएँ सबैलाई, एकैछिन पछाडि at the end of the session, आजको प्रेजेन्टेसन क्लास पछाडि हाम्रो चाहिँ टु वे कम्युनिकेसन हुनेछ र हामी चाहिँ मजाले एकअर्कोसँग कुराकानी गर्नेछौँ है त। त त्यतिन्जेलसम्मको लागि I request you एकैछिन यो सेसनलाई सकायौँ, सर कति बजे हुन्छ? ओके, यो टाइमिङको बारेमा, ओभरअल सबै कुराहरूको बारेमा at the end of this class हामी चाहिँ छलफल गर्नेछौँ। टेकराजजी, thank you for your question. Sir, एफबीमा live कसरी हेर्ने? सुरज सरबाट हेर्दा पनि हुन्छ। ओटिस एपमा पनि लाइभ गइराखेको छ के अरे। तपाईँ ओटिस एपमा चाहिँ OTTISS Otis, OTTISS ओटिसमा गएर पनि हेर्न सक्नुहुन्छ या सुरज सर भनेर सर्च गर्नुहोला, त्यहाँ पनि लाइभ आइराखेको छ फेसबुकमा। र फेसबुकमा पनि थुप्रैजना विद्यार्थीहरूले चाहिँ म्यासेज गरिराख्नु भएको छ। मर्निङमा क्लास भएको भए राम्रो हुन्थ्यो। ओके, एकैछिन पछाडि यस क्लासको बारेमा हामी सबै छलफल गर्नेछौँ स्टुडेन्ट्स। आज चाहिँ यसलाई कन्टिन्यू गरौँ न है प्लिज। यसमा चाहिँ अहिले चाहिँ कन्टिन्यू गरौँ। At the end of this class हामी चाहिँ त्यसको बारेमा पनि छलफल गर्ने नै छौँ। अलराइट स्टुडेन्ट्स, ल सो अब हामी चाहिँ अलिकति अगाडि बढौँ है त। ओके, सो now अब सुरु गरौँ। बिजनेस गर्नको लागि पनि इङ्ग्लिसको आवश्यकता हुन्छ, मैले तपाईँहरूलाई बताइसकेँ र मैले भनिसकेँ, यदि तपाईँ इन्टरप्रिनियर हो या नयाँ बिजनेस स्टार्ट गर्न गइराख्नु भएको छ, if you do not have knowledge of English then it is very much difficult for you to get orders. तपाईँहरूलाई चाहिँ अर्डरहरू पाउनुको निम्ति या अर्डरहरू गर्नको निम्ति धेरै अप्ठ्यारो पर्छ र यदि बिजनेसम्यान हो भनेपछि अभियसली तपाईँलाई अङ्ग्रेजी भाषाको राम्रो ज्ञान हुन एकदमै जरुरी छ। त्यस पछाडि मात्रै तपाईँले एउटा नेटवर्क बनाउन सक्नुहुन्छ, एउटा कनेक्ट गर्ने एउटा चाहिँ जरिया बनाउन सक्नुहुन्छ, माध्यम बनाउन सक्नुहुन्छ, ठिक छ। सो त्यसो भएको हुँदा सबैजना विद्यार्थीहरूलाई I request you, सबैले चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि यो यति धेरै इम्पोर्टेन्ट छ भनेर मैले तपाईँहरूलाई बताउन खोजेको। Now last one, म अब ढिला नगरिकन अन्तिममा जाउँ। फाइनली स्टुडेन्ट, सबैको एउटै चाहना, नेपालमा अनइम्प्लोइमेन्ट प्रब्लम एकदमै बढिराखेको छ, त एउटा राम्रो जागिर पाउन चाहनुहुन्छ या जबमा प्रमोसन गर्न चाहनुहुन्छ भनेपछि यस तपाईँहरूले चाहिँ अङ्ग्रेजी भाषा जानेकै हुनुपर्छ, ठिक छ। सो तपाईँहरूको मैले अघि पनि भनिसकेँ, तपाईँहरूको शिक्षक सेवा आयोग होस्, लोक सेवा आयोग होस्, ब्याङ्किङको क्लास होस् या जुनसुकै कक्षामा पनि तपाईँहरूले चाहिँ जुनसुकै कक्षामा पनि तपाईँहरूलाई चाहिँ जब पाउनको निम्ति र प्रमोसन पाउनको निम्ति तपाईँहरूले चाहिँ इङ्ग्लिस भाषा अति आवश्यक रहेको छ। र अङ्ग्रेजी भाषा इङ्ग्लिसबाटै इक्जाममा क्वेसन आउँछ भने कति इम्पोर्टेन्ट छ तपाईँहरूलाई थाहा भइ नै हाल्छ। र आजभोलि कुनै पनि प्राइभेट सेक्टरमा ब्याङ्क होस्, माइक्रो फाइनान्स होस् या कुनै पनि एनजिओ, आइएनजिओ, जुनसुकैले पनि संस्थाले यदि भ्याकेन्सी खोल्यो भनेपछि पहिलो रिक्वायरमेन्ट बन्छ excellent command over spoken and written English. Spoken र रिटन इङ्ग्लिस एकदमै राम्रो भएको हुन्छ, हुनु पर्यो भनेर चाहिँ पहिलो चाहिँ प्रायोरिटी राख्छन्। र इफ तपाईँको इङ्ग्लिसमा स्पोकन अनि रिटन कमान्ड ठिक छैन भनेपछि it is difficult for you to get job, job पाउन गाह्रो हुन्छ। अनि प्रमोसनको कुरा मैले भनिसकेँ, जस्तो तपाईँ एउटा टिचर हुनुहुन्छ इङ्ग्लिसकै या कुनै बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ या कुनै विद्यालयमा पढाइराख्नु भएको छ, तपाईँ शिक्षक हो भनेपछि अब इङ्ग्लिसमा नै तपाईँ कमजोर हुनुभयो भनेपछि तपाईँले चाहिँ अलिकति चाहिँ प्रमोसनहरू, तपाईँहरूलाई चाहिँ केही सेवा सुविधाहरू, थप सुविधाहरू अलिकति पाउन अलिकति ढिला हुन सक्छ। इफ इङ्ग्लिसमा राम्रो छ भनेपछि obviously you will get good job in time and promotion also. तपाईँले जब अनि प्रमोसन पनि इन टाइम पाउन सक्नुहुन्छ, ठिक छ। सो now but अब हामी चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ भनेर थाहा पायौँ। इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँको पत्रकार हो भने पनि इम्पोर्टेन्ट छ, या मिडियाकर्मी हो भने पनि इम्पोर्टेन्ट छ, या सोसियल कन्टेन्ट क्रिएटर हो भने पनि इम्पोर्टेन्ट छ, विद्यार्थी हो भने त मैले भन्नै परेन, धेरै इम्पोर्टेन्ट छ। यदि लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तयारी कक्षा या कुनै पनि तयारी कक्षा गरिराख्नु भएको छ भने पनि English is the most important language. English हरेक बेलामा चाहिन्छ र इङ्ग्लिस चाहिँ हुनैपर्छ। पछिल्लो बेलामा जागिर गर्दाखेरि पनि चट्ट आएर दुई चार शब्द अङ्ग्रेजीमा बोल्यो, आफूलाई इङ्ग्लिसै आएन, पास त गऱ्यौँ लोकसेवा तर अङ्ग्रेजी नै आएन भने पनि गाह्रो भयो। त्यसकारण अङ्ग्रेजी भाषा मैले भनिसकेँ, एउटा पर्सनालिटी डेभलप गर्नेदेखि लिएर हरेक व्यक्तिहरूलाई, हरेक मान्छेहरूलाई चाहिँ अङ्ग्रेजी भाषा निकै अपरिहार्य छ आजभोलिको जमानामा, ठिक छ। सो नो म्याटर्स, तपाईँ पत्रकार, पोलिटिसियन, सामाजिक अभियन्ता, विद्यार्थी, नेता, पत्रकार के हो भनेर यसले फरक पार्दैन। बिजनेसम्यान या जे पनि भयो भने पनि, तपाईँ जुनसुकै बिजनेस गरिराखेको भए पनि या जुनसुकै जागिर गरिराखेको भए पनि या बेरोजगार भए पनि यसलाई यो चाहिँ इङ्ग्लिस भाषा सबैको लागि अति नै महत्त्वपूर्ण छ, ठिक छ। सो यो थियो मेरो इङ्ग्लिस ल्याङ्ग्वेज किन महत्त्वपूर्ण छ भनेर मैले चार पाँचवटा कुराहरू बताएँ, आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अब now next, अब हामी चाहिँ अर्कोतर्फ लागौँ, अब कोर्स कन्टेन्टतर्फ लागौँ, ठिक छ सर। अङ्ग्रेजी भाषा एकदमै महत्त्वपूर्ण रहेछ, बुझियो, अगाडि बढौँ। ओके, त्यसो भए अङ्ग्रेजी भाषामा हामी के के पढ्छौँ त? अब कन्टेन्टहरू के के छन् यसको बारेमा पनि एकचोटि डिस्कस गरौँ न है स्टुडेन्ट्स। अङ्ग्रेजी भाषा किन महत्त्वपूर्ण छ भन्ने बारेमा म तपाईँहरूलाई चाहिँ बताएँ। अब हामी अङ्ग्रेजी भाषामा के के पढ्छौँ भन्ने कुरा म बताउँछु है त। यो कोर्सको पुरा ड्युरेसन हुनेछ 2 महिना, अर्थात् फागुनबाट हामी स्टार्ट गरिरहेका छौँ, झन्डै वैशाख महिनासम्म यो क्लास हुन्छ। मतलब 2 मन्थ भनेको 60 दिनको क्लास हुन्छ। केही दिन 10-15 दिन अलिकति अगाडि पनि जान सक्ला। कहिलेकाहीँ चाहिँ विविध कारणहरूले विद्यार्थीहरूले चाहिँ यदि अपेक्षित नतिजा आएनन् भनेपछि केही अलिकति अगाडि जान सक्छ, नत्र 2 महिनाको यो कोर्स हुन्छ। लाइक तपाईँको चाहिँ चैत्र वैशाखको 10, 15, 20 गतेसम्ममा चाहिँ यो सकिन्छ, त्यसरी बुझ्नुहोस्। यो 2 महिनाको कोर्स हुन्छ र यो 2 महिनाको कोर्समा we will cover, हामी चाहिँ कभर के के गर्नेछौँ त स्टुडेन्ट्स, एउटा स्पिकिङ क्लासलाई कभर गर्नेछौँ र तपाईँहरूलाई चाहिँ एकदमै राम्रोसँग स्पिकिङ सिकाउने प्रयास गर्नेछौँ, ठिक छ स्टुडेन्ट्स। अनि त्यसै गरी तपाईँहरूलाई चाहिँ स्पिकिङ मात्रै होइन, तपाईँहरूलाई चाहिँ यो राइटिङ क्लास, राइटिङको कुराहरू पनि सिकाउनेछौँ, ग्रामरका कुराहरू पनि सिकाउनेछौँ अनि भोक्याबुलरीका कुराहरू पनि सिकाउनेछौँ। If you are poor in English speaking, अङ्ग्रेजी भाषा अलिकति बोल्न आउँदैन, लेख्न त थोडा थोडा आइहाल्छ तर अङ्ग्रेजी भाषा बोल्न आउँदैन, थोरै बहुत लेखिहाल्नुहुन्छ तर बोल्न पटिक्कै आउँदैन भने पनि नो प्रब्लम, अङ्ग्रेजी भाषा तपाईँहरूलाई यस क्लासमा बोल्न पनि सिकाइनेछ। अनि कसरी सिक्छौँ हामी अङ्ग्रेजी भाषा, के के कुराहरू पढाइ हुन्छ, यो सबैको बारेमा म तपाईँहरूलाई बताउने छु है। आज ओरिएन्टेसन क्लास हो, यसमा के के छ, कस्तो कस्तो कोर्स छ, हामीले कसरी डिजाइन गरेका छौँ, यो सबै कुराहरू राम्रोसँग बुझाउँछु। इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ पछिल्लो बेलामा र इङ्ग्लिस आफ्नो इम्प्रुभमेन्ट गर्न चाहनुहुन्छ र लाग्छ तपाईँलाई कि यो क्लासले होइन अलिकति इम्पोर्टेन्ट, यो क्लासले अलिकति चाहिँ केही रिजल्ट दिन्छ भन्ने जस्तो फिल हुन्छ भने अनि बल्ल प्रोसिजर अगाडि बढाउँ, ठिक छ त। स्पिकिङ तपाईँको मैले चाहिँ के भन्दैछु भने राइटिङ अलिकति छ तर स्पिकिङ एकदमै कमजोर छ भने पनि यो क्लासले तपाईँलाई चाहिँ हेल्प गर्छ। अनि त्यसै गरी यदि तपाईँको राइटिङ, फ्री राइटिङ आउँदैन, तपाईँहरूलाई लेख्न अलिकति गाह्रो लाग्छ, बरु अङ्ग्रेजी भाषा बोलेको कसैले सुन्यो भने त बुझिहाल्छौँ, दुई चार शब्द बोली पनि हाल्छौँ, तर लेख्न पिटिक्कै आउँदैन भने पनि यसले राइटिङमा पनि हेल्प गर्नेछ। तपाईँको ग्रामरमा पनि यसले हेल्प गर्नेछ। बेसिक ग्रामरहरू हामी सबै कभर गर्नेछौँ तर एडभान्स ग्रामर चाहिँ यसमा हुँदैन। अनि ग्रामरमा कुन कुन टपिकहरू क्लियर गर्नेछौँ यो पनि म अहिले बताउने नै छु तपाईँहरूलाई। अनि भोक्याबुलरी पनि हामी यसलाई पढ्ने नै छौँ, ठिक छ। यसमा भोक्याबुलरी पनि हामी अध्ययन गर्नेछौँ। सो यो चारवटा कुराहरू चाहिँ हामी यसमा अध्ययन गर्नेछौँ। र यसबाहेक अब स्पिकिङ क्लासमा के के पढ्नेछौँ सर, म इन सर्ट तपाईँहरूलाई बताउन चाहन्छु स्पिकिङ क्लासमा हामी के के पढ्नेछौँ। Yes, you can see here. Speaking क्लासमा म तपाईँहरूलाई सिकाउने छु how to give introduction, कसरी इन्ट्रोडक्सन दिने, फ्यामिली इन्ट्रोडक्सनहरू कसरी दिने, जनरल डायलगहरू कसरी बनाउने, एडभान्स डायलगहरू कसरी चाहिँ कन्डक्ट गर्ने, रोल प्ले गेमहरू, तपाईँहरूलाई विभिन्न रोल, कति बेला तपाईँले एउटा रिसेप्सन बन्नु पर्ला, एकजनाले चाहिँ कस्टमर बन्नु पर्ला, कतिखेर चाहिँ विभिन्न ठाउँको चाहिँ रोल, फ्रन्ट डेस्कमा बस्ने एकजना व्यक्ति र अर्कोले कुराकानी गर्ने, या विभिन्न ठाउँका चाहिँ रोलहरू दिएर चाहिँ हामी रोल प्ले गेम पनि गर्नेछौँ। रोल प्ले का क्लासहरू पनि हुनेछन्, स्पिच कम्पिटिसन पनि हुनेछन् क्लासमै, अनि फर्मल प्रोग्रामहरू हुनेछ, इन्फर्मल प्रोग्रामहरू यो भनेको मन्तव्यहरू कसरी दिने, अनि इन्फर्मल स्पिचहरू भनेको चाहिँ ती कुराहरू चाहिँ कसरी दिने, प्रोग्राम होस्टिङ कार्यक्रम सञ्चालन कसरी गर्ने, जब इन्टरभ्यूहरू कसरी दिने, यो सबै कुराहरू स्पिकिङ क्लासमा हामी चाहिँ कन्डक्ट गर्नेछौँ, ठिक छ। म तपाईँहरूलाई एकैछिनमा डेमो पनि देखाउनेछु, योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ हामीले कसरी पढाएका थियौँ, कसरी पढेका थिए, यो सबैको बारेमा पनि बताउनेछौँ। राइटिङ क्लासमा के पढ्छौँ त सर? मैले अघि भनेको थिएँ राइटिङ क्लास हुन्छ भनेर। राइटिङ क्लासमा ट्रान्सलेसन, कसरी चाहिँ नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सकिन्छ त्यसको ट्रान्सलेसनको बारेमा, सेन्टेन्स फर्मेसन, अङ्ग्रेजीमा वाक्य कसरी बनाउने, एकदम बेसिक लेभलबाट म पढाउन स्टार्ट गर्नेछु तपाईँहरूलाई। स्टोरी राइटिङ कसरी पढ्ने, स्टोरी राइटिङका कुराहरू, एसे राइटिङका कुराहरू, एसे कसरी लेख्ने, जब एप्लिकेसनका कुराहरू, पर्सनल लेटरका कुराहरू, इमेल लेटरका कुराहरू, सिभी, लङ आन्सर कसरी लेख्ने, सर्ट आन्सर कसरी लेख्ने, फ्री राइटिङका कुराहरू, हरेक प्रकारका फ्री राइटिङहरू हामी यस राइटिङ प्र्याक्टिसमा चाहिँ गर्ने प्रयास गर्नेछौँ। यो writing specially those students who are reading in some class yeah who are pursuing their study, आफ्नो स्टडी चाहिँ गरिराखेका विद्यार्थीहरूको लागि यो एकदमै इफेक्टिभ क्लास हुन्छ। किनभने यसमा चाहिँ तपाईँको चाहिँ राइटिङ सम्बन्धीका विभिन्न कुराहरू हुन्छ र विद्यार्थीहरूले चाहिँ मेरो जीवनको लक्ष्य शीर्षकमा एउटा कविता के अरे निबन्ध लेख्नुहोस् त भनेपछि नेपालीमा त टन्नै एउटा निबन्ध लेखिन्छ, तर त्यही कुरालाई write an essay on the topic of my aim in life भनेर आयो भनेपछि student can write single page, एउटा पेज पनि लेख्न सक्दैन, एउटा लाइन पनि लेख्न सक्दैन। किन भनेपछि हाम्रो राइटिङ प्र्याक्टिस अलिकति कम पुगेको, नेपालीमा त आउँछ तर अङ्ग्रेजीमा आउँदैन।
किन, कसरी, यसका सबै कारणहरूको बारेमा स्पेसली डिजाइन गरेर बनाइएको कोर्स छ। त यसलाई हामी चाहिँ एकदम बटम लेभलबाट, यसको बेस लेभलबाट काम गर्न स्टार्ट गर्नेछौँ र मेहनत गर्नुपर्नेछ तपाईँहरूले, ठिक छ। र यी सबै कुराहरू चाहिँ हामी यसमा राइटिङ क्लासमा पढ्नेछौँ। अनि त्यसै गरी हाम्रो ग्रामर क्लासमा के के हुन्छ सर? ओके, सो ग्रामर क्लासमा बेसिक्स अफ ग्रामर, पहिला त ग्रामर भनेको के हो, ग्रामरका बेसिक टर्म्सहरूको बारेमा पढाउँछु म, सेन्टेन्स ट्रान्सफर्मेसनको बारेमा पढाउनेछौँ, मोडेल भर्बहरूको बारेमा पढ्नेछौँ हामी, बी भर्बहरूको बारेमा पढ्नेछौँ, ह्याभ भर्बको बारेमा पढ्नेछौँ। बी भर्ब भन्ने बित्तिकै तपाईँको is, am, are, was, were अनि विल बीका कुराहरू आए। ह्याभ भर्ब भन्ने बित्तिकै हेज, have, had, will ह्याभका कुराहरू आए, do, does, डिडका कुराहरू आए। यसमा पास्ट टेन्स भन्ने बित्तिकै simple past, past continuous, past perfect, past perfect continuous, present tense भनेर अब यो थुप्रै छन्। अब जस्तो पार्ट्स अफ स्पिचमा पनि तपाईँको नाउन, प्रोनाउन, भर्ब, एडभर्ब, अब भर्बमा पनि ट्रान्जिटिभ भर्ब के हुन्, इन्ट्रान्जिटिभ भर्ब के हुन्, regular verb, irregular verb, modal verb, auxiliary verb, यो सबै कुराहरूको बारेमा चाहिँ धेरै इनडेप्थमा हामी चाहिँ गएर पढ्ने प्रयास गर्नेछौँ, ठिक छ। So these are the 10 important topic of grammar. ग्रामरको यी 10वटा टपिकहरू छन् र यो कोर्सहरूको बारेमा ओभरअल म सिनोरियो तपाईँहरूलाई बताउँदैछु र एकैछिन पछाडि हामी तपाईँहरूसँगको टु वे कम्युनिकेसन गर्नेछौँ। सो भोक्याबुलरी क्लासमा के हुन्छ? भोक्याबुलरी क्लासमा अभियसली तपाईँहरूको चाहिँ हामी एबिसिडीबाटै स्टार्ट गर्छौँ। भोक्याबुलरी भनेको शब्दकोश। अब अङ्ग्रेजी भाषा कसरी बोल्न सकिन्छ जब शब्दहरू नै आएनन् भने, त्यसकारण शब्दहरू आउनुपर्छ। तपाईँको चाहिँ दिनहरूका नाम, महिनाको नाम, सिजनका नाम, सेप, अङ्कहरू, अनि त्यसरी कलर, एनिमलका नाम, बर्डको नाम, फ्लावर, रिलेसन, भेजिटेबल, फ्रुट, यो सबै शब्दहरूलाई यति इफेक्टिभ तरिकाले तपाईँहरूलाई याद गराउनेछौँ कि तपाईँहरूलाई थाहा पनि हुने छैन। त्यो तरिकाले हामी चाहिँ याद गराउनेछौँ तपाईँहरूलाई र सबैले चाहिँ हामी चाहिँ सँगै मिलेर यसलाई लर्न गर्ने प्रयास गर्नेछौँ। रेगुलर भर्बहरू छन्, इरेगुलर भर्बहरू छन्, सबै यो भर्बहरू भोक्याबुलरीमा हामी कम्प्लिट गर्नेछौँ। सो ओभरअल मैले के के कोर्सहरू हुन्छ मैले तपाईँहरूलाई बताएँ र कति महिनाको हुन्छ सर भन्नुभएको थियो केहीजना विद्यार्थीहरूले, यो 2 महिनाको हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ, एउटा यो फर्स्ट महिनामा यो पढाइ हुन्छ, सेकेन्ड महिनामा चाहिँ यो पढाइ हुन्छ, ठिक छ। फर्स्ट महिनामा चाहिँ स्पिकिङमा यो पढाइ हुन्छ अनि सेकेन्ड महिनामा यो पढाइ हुन्छ। सर स्पिकिङमा हाम्रो चाहिँ प्रेजेन्टेसन भन्नुभएको थियो, प्रेजेन्टेसन चाहिँ कसरी हुन्छ, कसरी हुन्छ ल हेर्नुहोस् त। हामी चाहिँ लाइभ क्लासमा योभन्दा अघिल्लो क्लासमा हामीले चाहिँ प्रेजेन्टेसन यसरी गर्थ्यौँ है त। ल हेर्नुहोस् है, अलिकति सानो बनाउँदैछ
Tell me something about yourself.
यो दिन I
Okay. My name is Rabina Maharjan. I'm originally from Nepal, but nowadays I'm in USA. Talking about my qualification, I have completed my high school in my own country, and I'm very interested in learning new things, and I'm a quick learner, and I'm very dedicated and punctual person.
here I am है, म यहाँ छु। यो अघिल्लो ब्याचको एउटा presentation क्लासको डेमो थियो है।
And talking about my family background, I belong to middle class family.
So we try to make this kind of judge panel. यो हाम्रो judge panel हो and these two students are just giving their presentation.
I have a single family, and there are 3 members in my family. I'm married and I have a son.
Presentation दिइराख्नु भएको छ।
Thank you. Why do you want to do this job?
As I know, this company was established in 2015, and this company is really admired due to its quality services. And I think my qualifications and skills are suitable for this post.
Good. Do you have any experience before?
To be very honest, I do not have any formal job experience, but I have developed my skills strongly and
Talking about my family, I know that this office was established in 2011.
okay, यहाँ यस्तो प्रकारले चाहिँ अब जस्तो like presentation क्लासहरू हामी यसरी गर्छौँ, hand raise गर्ने अनि will do this kind of presentation class.
This office is admired for
एउटा पूर्ण रूपमा इन्टरेक्टिभ class बनाउनेछौँ। तपाईँहरूलाई चाहिँ
its quality service.
यो लाइभ क्लासमा छौँ या फिजिकल क्लासमा छौँ त्यो अध्ययन त्यो नै तपाईँहरूलाई चाहिँ फिल हुने छैन।
And
यसरी नै तपाईँहरूको चाहिँ हामी सबै आएर इन्टरेक्सन गर्छौँ। हामी चाहिँ जज प्यानल पनि बनाएका छौँ। सो here I am. अनि योभन्दा अघिल्लो ब्याचकै कुरा हो है यो। योभन्दा अघिल्लो ब्याचमा नै हामीले चाहिँ यो प्रकारले चाहिँ प्रेजेन्टेसनहरू गरेका थियौँ। योभन्दा अघिल्लो ब्याच हाम्रो लगभग योभन्दा अघिल्लो महिना सकियो क्यारे, र त्यस पछाडि चाहिँ हामी चाहिँ यो नेक्स्ट ब्याच हामी चाहिँ फेरि अझ गर्न लागेको हो। हाम्रो ओटिसबाट त यो हाम्रो चाहिँ 6, 8, 10औँ ब्याच हुन थालिसक्यो, बट योभन्दा अघिल्लो महिना हामीले चाहिँ एउटा ब्याच सकाएका थियौँ। यो अब सेकेन्ड ब्याच हो। त लाइक मैले तपाईँहरूलाई बताउन खोजेको प्रेजेन्टेसन क्लासहरू, स्पिकिङ क्लासहरू कसरी गर्ने सर, सम्भव छ र? यस, सम्भव छ स्टुडेन्ट्स। यो तरिकाले हामी तपाईँहरूलाई चाहिँ प्रेजेन्टेसनहरू गराउँछौँ, ठिक छ। सो दुईटाजना व्यक्तिहरूलाई चाहिँ टु वे कम्युनिकेसन गरेर दुइटैले मजाले बोल्ने र अङ्ग्रेजी भाषालाई प्र्याक्टिस गर्ने। यो प्रेजेन्टेसन क्लासको डेमो थियो। यसबाहेक पनि तपाईँहरूको लागि स्पेसली डेडिकेटेड हामीले चाहिँ यस्तो क्लासहरू पनि बनाएका छौँ।
Can you do this work?
Oh sorry, एकैछिन है, यसलाई म एकचोटि सम्झाइदिन्छु तपाईँहरूलाई। अब यहाँ चाहिँ के हुन्छ भनेपछि उसले चाहिँ जस्तो हाम्रो क्यानको टपिक थियो यो, अब क्यानको बारेमा बताउँदाखेरि
Can you do this work?
ल हेर्नुहोस् त, अब यहाँ एउटा क्वेसन सोधिएको छ, can you do this work? सबैजना विद्यार्थीहरूले एकचोटि ट्राई गर्नुहोस् त स्टुडेन्ट्स। ल अब can you do this work भनेर मानौ कसैले तपाईँलाई सोध्यो, के तिमीले चाहिँ यो काम गर्न सक्छौ भनेर कसैले सोध्यो मानौ। अब तपाईँहरूले चाहिँ आन्सर दिनुपर्नेछ केमा त, यस भनेर। ठिक छ, हेर्नुहोस् त।
Can you do this work?
Okay, can you do this work?
Yes, I can do this work.
Very nice. Yes, I can do this work भन्नु पर्यो है त। अनि त्यसै गरी अलिकति अगाडि हेरौँ त student.
Can you carry these tools?
Can you carry this tools? अब यस भनेर उत्तर दिने, Yes, I can carry this tools. यहाँ क्यारिज भएको रहेछ, माफ गर्नु होला।
Yes, I can carry these tools.
Okay,
Can he carry these tools?
अब यहाँ भनिएको छ can he carry this tools? अब तपाईँले नो भनेर उत्तर दिनु पर्यो। लाइक यो स्पिकिङ प्र्याक्टिस हो स्टुडेन्ट्स, रियल टाइममा तपाईँहरूले चाहिँ यहाँ यसरी क्वेसन मजाले पढ्ने र हामीसँगै प्र्याक्टिस गर्ने, सबैजना विद्यार्थीहरूले प्र्याक्टिस गर्नुपर्छ। र हामी करिब यो क्लासहरू चाहिँ एकदमै स्पिकिङ क्लासमा अधिकतम फोकस गर्छौँ ताकि तपाईँको स्पिकिङ इङ्ग्लिस एकदमै राम्रो होस् भनेर। र तपाईँ यो कोर्सलाई मात्रै स्पेसली राखेर हामीले यस्ता प्रकारका थुप्रै तपाईँको स्पिकिङ मेटेरियल्सहरू तपाईँहरूको लागि तयार पारेका छौँ, जसमा can he carry this tools, अब क्वेसन गर्न पनि सिकियो, अब नो भनेर उत्तर पनि दिन सकियो। के तिमी यो टुलहरू चाहिँ क्यारी गर्न सक्छौ, अब नाइ भनेर कसरी उत्तर दिने, अब तपाईँहरूले चाहिँ गरिन्छ। तर तपाईँहरूलाई डिरेक्टली यो चाहिँ पढाइँदैन है। सुरुमा त तपाईँहरूलाई क्यानको परिचयहरूको बारेमा बताइन्छ, क्यान कति बेला युज हुन्छ, कसरी हुन्छ, यो सबैको बारेमा हामी तपाईँहरूलाई पहिला सम्झाउँछौँ। And after that you have to do speaking practice, speaking practice गर्नुपर्ने हुन्छ। र अभियसली तपाईँहरूको इङ्ग्लिसमा ड्रामेटिक चेन्ज पनि हुन्छ यो कोर्स पछाडि। अब एकैछिन हेरौँ है। अब यसमा यति मात्रै होइन, WH question पनि हुन्छ।
Can he do office work?
Can he do office work? Yes. अब यस भनेर उत्तर दिनुहोस्, yes he can do office work. यसरी तपाईँहरूलाई यो सोच्ने time हो है, यो तपाईँहरूलाई सोच्ने time.
Yes, he can do office work.
What can he do? अब हेर्नुहोस् त, WH क्वेसनहरू पनि यसमा चाहिँ गरिएको छ। WH क्वेसनलाई रिपिट गर्नुहोस् भनेर भनेको छ। यसरी तपाईँहरूलाई WH क्वेसनहरू दिइन्छ।
He can carry tools.
अब यसमा चाहिँ यस्तो लामो क्वेसनहरू पनि दिइन्छ ताकि तपाईँहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले।
He can carry tools, can carry times he can carry.
Okay,
How many times he can carry tools?
so I mean to say यस्तो तरिकाले पनि तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराइन्छ। एकछिन आन्सर दिनुहोस्।
He can carry tools several times. How many times you can visit your parents? I can visit my parents once in a week.
Okay,
Can you go home regularly?
ल त यो तरिकाले हामी चाहिँ मैले भन्न खोजेको स्पिकिङ क्लास हाम्रो यस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको थिएँ, ठिक छ। सो यो तरिकाले हामीले चाहिँ स्पिकिङ क्लास पनि गर्छौँ भनेर मैले तपाईँहरूलाई बताउन खोजेको थिएँ र आशा छ तपाईँहरूले बुझ्नुभयो होला। र अब यस पछाडि ग्रामर क्लास कस्तो हुन्छ सर, ग्रामर क्लासको बारेमा पनि बताइदिनु न। ग्रामर क्लास एकदमै राम्रो हुन्छ। हामी स्पेसली मैले भनिसकेको छु, हाम्रो यो पहिलो महिनाको ग्रामरमा यी कुराहरू पढाइ हुन्छ, लास्टमा इक्जाम पनि हुन्छ हाम्रो, अनि सेकेन्ड मन्थमा यी यी कुराहरू पढाइ हुन्छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको नै छ होला। अब ग्रामर क्लास पढाउँछौँ चाहिँ कसरी, एकचोटि हेरौँ न स्टुडेन्ट्स।
सँग वेयर लाग्छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ।
यस्तो प्रकारको तरिकाले चाहिँ तपाईँहरूलाई एकदमै लाइन टु लाइन PDF पनि दिइन्छ तपाईँहरूलाई र एक एक गरेर बताइन्छ यस्ता नेपाली वाक्यलाई चाहिँ कसरी ट्रान्सलेट गर्ने।
यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ you भनेको तिमी, युसँग हेर्नुहोस् त वेयर लागेको छ।
यो पास्ट कन्टिन्युसको एउटा सानो क्लिप मैले तपाईँहरूको अगाडि राखेको छु, ध्यान दिएर सुन्नु।
यदि यहाँ एकजना हुन्थ्यो त हामी वाज प्रयोग गर्थ्यौँ। सो you were bathing, नुहाइरहेका थियौ, नुहाइरहेका थियौ भन्नलाई बाथिङ भन्ने। You were bathing yesterday, हिजो।
सबै विद्यार्थीहरूले copy अनि कलम समातेर हामीसँगै यस्ता अभ्यासहरू तपाईँहरूले गर्नुपर्ने र यो अभ्यासहरू तपाईँहरूले गर्न सक्नुभयो भनेपछि अनि बल्ल तपाईँहरूको चाहिँ इङ्ग्लिस इम्प्रुभमेन्ट हुन्छ।
यो यस्टरडेलाई सुरुमा लेख्दा पनि फरक पर्दैन, मैले अघि नै भिडियोमा तपाईँलाई बताइसकेको छु। You were bathing. ध्यान दिएर सुन्नुहोला, म सबै कुराहरू तपाईँहरूलाई एक एक गरेर बताउँछु र अब तपाईँहरूलाई यस वाक्यको अन्त्यमा केही प्रश्न पनि सोध्छु।
अब यसमा हेर्नुहोस् त, तिम्रो आमा मेरो भाइलाई खोजिरहेकी थिए भनेर भनेको छ। यसलाई कसरी भन्ने इङ्ग्लिसमा? We will tell you everything in this class.
अङ्ग्रेजीमा के भन्ने?
यस क्लासमा हामी सबै कुराहरू तपाईँहरूलाई बताउनेछौँ, ठिक छ?
Your mother, your mother कक्षामा।
अनि एक एक अक्षरहरू गरेर तपाईँहरूलाई सबै कुराहरूको बारेमा सम्झाउने प्रयास गर्नेछौँ।
यहाँ गर्ने काम पुरा भएको छ, गर्दै थियो।
आशा छ बुझ्नुभयो होला। सो यो थियो हाम्रो चाहिँ के अरे हाम्रो ग्रामर क्लासको। अनि हाम्रो लाइभ क्लास त सधैँ नै हुने नै छ। म तपाईँहरूलाई चाहिँ इन कम्प्याक्ट क्लासरुमबाट यो सबै कुराहरू चाहिँ सम्झाउने नै छु। फ्री राइटिङ क्लासहरूमा चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, थुप्रै कुराहरू चाहिँ हामी अध्ययन गर्छौँ भनेर। यो पुरा सिलेबस तपाईँहरूको अगाडि मैले राखिदिँदैछु तपाईँहरूलाई, हामी के के पढ्छौँ भनेर, र भोक्याबुलरीमा पनि के के पढ्छौँ। र पहिलो महिनामा मात्रै हामी 1377 वर्ड्सहरू पढ्नेछौँ भोक्याबुलरी क्लासमा। र भोक्याबुलरी क्लास चाहिँ कसरी पढाइ हुन्छ सर, एउटा सानो डेमो हेरौँ न स्टुडेन्ट्स। भोक्याबुलरी क्लासमा जस्तो तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ,
Capsicum, that is carrot.
अब तपाईँहरूलाई चाहिँ यसरी चाहिँ चित्र देखाइन्छ। ल प्र्याक्टिस गर्नुहोस् है त।
What is this?
ल what is this student, सबैले भन्नु त।
This is chili.
This is chilli.
What is this?
यो भेजिटेबलहरूको नाम याद गर्ने तरिका, अनि यसलाई चाहिँ याद कसरी गर्ने, यसको लागि हामी चाहिँ विशेष तपाईँहरूलाई चाहिँ बताउने नै छौँ पछि।
This is kidney bean. What is this? This is radish.
What is this? This is radish.
What is this? This is tomato.
This is tomato. Alright, so यो तरिकाले है त।
What is that?
भन्नु त, what is that? What is that?
That is broccoli.
Broccoli. Okay, so आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यो तरिकाले तपाईँहरूलाई चाहिँ अब यो what is that भनेर सोधियो, यसको उत्तर तपाईँहरूले लेख्नुपर्ने हुन्छ र यो तरिकाले भन्नुपर्ने हुन्छ।
What is that? That is carrot.
र यो सबै कुराहरू बताइसके पछाडि सिलेबसको बारेमा एकैचोटि सर हजुरको आफ्नो को कसरी पढाइ हुन्छ त हजुरको बारेमा पनि भनिदिनुहोस्, को टिचर हुन्, धेरैले मलाई नचिनेको पनि हुन सक्छन्। सो म आफ्नो परिचय पनि तपाईँहरूलाई दिन चाहेँ स्टुडेन्ट्स। मेरो परिचयबाट सुरु गरौँ। मेरो नाम चाहिँ Suraj Bista. My name is Suraj Bista. As a instructor म चाहिँ एसिस्टेन्ट प्रोफेसर जनज्योति मल्टिपल क्याम्पसमा केही वर्ष अगाडि मैले पढाएको थिएँ र मैले वेस्टर्न कलेजमा पनि पढाएको छु, भृकुटी सेकेन्डरी स्कुलमा पनि, र सुपरलिङ्कमा त अचेल म प्रिन्सिपल नै छु। अचेल recently I'm working on this institution. अरू सबैमा त मेरो प्रिभियस एउटा काम गरेको अनुभव थियो। जस्तो एकपल्ट हामी चाहिँ फ्लोरिडा इन्टरनेसनल कलेजमा एज अ कोअर्डिनेटर पनि काम गरेको थिएँ मैले। अनि त्यसै गरी चाहिँ एसिस्टेन्ट प्रोफेसर जनज्योति के अरे बैजनाथ सेकेन्डरी स्कुलमा पनि काम गरेको थिएँ। So in lots of institution मैले चाहिँ काम गरेको छु। बट now currently आजको डेटमा चाहिँ I'm working in two institute. First one is Superlink classes, म आफ्नो सुपरलिङ्क क्लासेसमा नै काम गरिराखेको छु। And next one is obviously ओटिसमा चाहिँ म एक्टिभ भएर काम गरिराखेको छु। मैले सुन्नमा आएको छ धेरैजना चाहिँ सुरज सर यहाँ पढाउँछन् भनेर चाहिँ विभिन्न इन्स्टिट्युटहरूले पनि मेरो नाम लिइराखेको मैले सुन्नमा आएको छ। बट जानकारीको लागि so I'm engaging in this two institution nowadays. एउटा चाहिँ ओटिस मात्रै छ अनि अर्को सुपरलिङ्क क्लासेस मात्रै छ। सो यो मेरो चाहिँ आफ्नो इन्स्टिट्युसन एज अ इन्स्ट्रक्टर मैले काम कहाँ कहाँ गरेको थिएँ। एज अ इन्फ्लुएन्सरको रूपमा भन्ने हो भनेपछि स्टुडेन्ट्स म युट्युबमा पनि एक्टिभ छु र विद्यार्थीहरूले धेरै माया गरेर चाहिँ विद्यार्थीहरूले चाहिँ निकै माया गर्नुभएको छ। And it is the most watched YouTube channel of Nepal for learning English. धेरैजना विद्यार्थीहरूले यहाँ भएका थुप्रैजना विद्यार्थीहरूले पनि युट्युबमा कहीँ कतै मलाई देख्नुभएको होला। र अब केही दिन पछाडि 200K subscribers hit गर्ने उसमा छौँ। अलिकति बिजी सेड्युल भएर चाहिँ युट्युबमा अलिकति टाइम दिन पाइएको छैन, तर युट्युबबाट पनि हामी निःशुल्क रूपका कन्टेन्टहरू थुप्रै तपाईँहरूलाई चाहिँ पस्किरहेका हुन्छौँ। अझ हामी चाहिँ नयाँ कन्टेन्टहरू लिएर आउनेवाला छौँ तपाईँहरूको लागि, ठिक छ? त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अनि आफ्टर that अब यसमा चाहिँ विद्यार्थीहरूको यति राम्रो राम्रो कमेन्टहरू आउँछन्, एकदमै प्राउड फिल हुन्छ कि एकदम मोटिभेटेड हुन्छौँ हामी। र त्यसो भएको हुँदा सबैजना विद्यार्थीहरूले चाहिँ यति धेरै माया गर्नुभएको छ। Thank you so much. र यस्तै प्रकारको माया तपाईँहरूले चाहिँ आगामी दिनहरूमा पनि देखाउनुहुनेछ मैले आशा गरेको छु। अनि after that beside these all things मेरो आफ्नो 15 वर्षको टिचिङ एक्सपिरियन्स हो। मैले एउटा बोर्डिङ स्कुलबाट पढाउन स्टार्ट गरेको थिएँ when I was doing my +2 level. अनि त्यस पछाडि ब्याचलर्स, मास्टर्स सबै कुराहरू चाहिँ कम्प्लिट गर्दै गर्दा अहिले चाहिँ इङ्ग्लिसबाटै मेरो मास्टर्स मैले कम्प्लिट गरेको छु। र after that I have publish my two own book. मेरो दुईवटा किताबहरू, पुस्तकहरू मार्केटमा छ। अस्मिता पब्लिकेसनद्वारा लिखित बेसिक इङ्ग्लिस स्पिकिङ कोर्सको किताब छ भने अर्को चाहिँ एडभान्स इङ्ग्लिस स्पिकिङ कोर्सको किताब छ। र तपाईँहरू सबैजना विद्यार्थीहरूलाई बडो एउटा खुसीको खबर पनि छ। At the end of this class म तपाईँहरूलाई बताउने छु। यसको गिभ अवे प्रोग्राम पनि राखिएको छ। यो बुक तपाईँहरूले चाहिँ यो देखिराखेको छैन। ओके, सो यो बुक भनेको त्यही बुक हो। सो यो बुक गिभ अवेको प्रोग्राम पनि छ र त्यसमा कसरी पार्टिसिपेट हुने तपाईँहरूलाई चाहिँ थाहा पाउनुहुनेछ केही बेरमा नै है त। So now यसको बारेमा हामी at the end of this class हामी तपाईँहरूलाई चाहिँ छलफल गर्नेछौँ। र दुईवटा आफ्नै किताबहरू लेखिसकेको छु स्टुडेन्ट, कसैले मेरो पुस्तक पनि पढ्नु भएको होला, एकदमै राम्रो पुस्तक छ र थुप्रै विद्यार्थीले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। र 15 वर्षको अनुभवको आधारमा तयार पारिएको पुस्तक हो स्टुडेन्ट्स यो। र यो कोर्स 15 वर्षको एक्सपिरियन्सको आधारमा तयार पारिएको कोर्स हो। र यो कोर्समा जुन तरिकाले हामीले डिजाइन गरेका छौँ, जुन बेसिक लेभलबाट हामी लगेर जान्छौँ students, you can not believe तपाईँको अङ्ग्रेजी भाषा कसरी सुधार हुन्छ भनेर। ठिक छ सर, बुझ्यौँ, टिचर पनि एकदमै गजब रहेछन्, टिचरले पनि राम्रो अनुभव भएको टिचर रहेछन्, पढाउने शैली पनि एकदमै राम्रो रहेछ, के यो पढेर मेरो सुधार हुन्छ त भन्ने तपाईँको मनमा प्रश्न लागिरहेको हुनसक्छ। र योभन्दा अघिल्लो ब्याचका विद्यार्थीहरूले चाहिँ के फिडब्याक दिए त? हाम्रो क्लास यो सबै पढिसकेपछि अन्तिम क्लासमा या अन्तिम अन्तिमतिर आउँदै गर्दाखेरि केही विद्यार्थीहरूको फिडब्याकहरू चाहिँ मैले यहाँ राखिदिएको छु। केही छिन एकछिन त्यो फिडब्याकहरू पनि सुनौँ न है। प्रिभियस विद्यार्थीहरूको चाहिँ फिडब्याक, ती विद्यार्थीहरूले के भनेका थिए, यति भनिसके पछाडि अब हामी चाहिँ फेरि इन्टरेक्सन टु वे कम्युनिकेसनमा जानेछौँ र तपाईँहरूको प्रश्न उत्तरहरू पनि लिने प्रयास गर्नेछौँ। फेसबुकमा पनि थुप्रैजना विद्यार्थीहरूले हामीलाई म्यासेज गरेर राख्नु भएको छ, thank you so much भन्न चाहन्छु म। र सबैजना विद्यार्थीहरूले चाहिँ एकदमै चाहिँ एक्टिभली यहाँ चाहिँ पार्टिसिपेट भइराख्नु भएको छ, thank you so much. अब रिभ्यू अफ प्रिभियस स्टुडेन्ट्स, एकैचोटि यो पुराना विद्यार्थीहरूले के भनेका थिए यो क्लासको लास्टमा त्यो गरौँला। र अनि ह्यान्ड रेज गरिराख्नु होला ती विद्यार्थीहरू जो विद्यार्थी अन्त्यमा कुराकानी गर्न चाहनुहुन्छ, हामी उहाँहरूसँग टु वे कम्युनिकेसन गर्नेछौँ। All right students, so now
सबैको बुझ्ने क्यापेसिटी एउटै खालको हुँदैन। यस्तै सजिलो र यति इजी तरिकाले बुझाउने र यति सरल तरिकाले बुझाउने किसिमले यो कोर्स डिजाइन गर्नुभएको छ।
एकैछिन यसलाई हेरौँ है त स्टुडेन्ट्स।
मलाई चाहिँ एकदमै खुसी लाग्यो र मलाई यति मैले चाहिँ अझ पनि म सोध्छु कि कसरी यो कोर्स सरले चाहिँ कति वर्षपछि रिसर्च टाइपको गरेर, रिसर्चै गरेर यो चाहिँ डेभलप गरेको हुनुपर्छ सरले, त्यतिकै चाहिँ यो बन्दैन। किनभने कसरी पढाउने, कसरी सिकाउने, र त्यो पनि सबैले पढाउँछन्, सबैले सिकाउँछन्। मैले एक दुईवटा पहिला पनि सिकेको थिएँ, मलाई चाहिँ त्यो चित्त बुझेन, यो बुझ्ने र बुझाउने तौर तरिका चाहिँ मलाई चित्त बुझेन, मैले बुझ्न पनि सकेन। र यो क्लासले मलाई एकदमै चाहिँ चित्त बुझ्यो। कोर्स एकदम राम्रो डिजाइन भएको छ सर, यसको लागि thank you मैले भने सुरज सरलाई फेरि पनि एकदम राम्रो डिजाइन भएको छ कोर्स।
धन्यवाद।
र कोर्समा कुनै पनि ऊ छैन सर, एकदम त्यो सरल, जो पनि बुझ्छ। यो पनि एकदम सिम्पल, अब इङ्ग्लिस केही नजान्ने मान्छेदेखि लिएर त्यो अलिकति इङ्ग्लिस जान्ने मान्छेसम्मलाई सबैलाई चाहिँ एकदम एप्रोप्रिएट कोर्स छ यो। बेसिक कोर्सको कुरा अब जुन अब अहिले हामी पढ्यौँ। मलाई यो बाहेक चाहिँ मलाई के भयो भने मैले सिकेको कुरा दुई तिनवटा एकदम इम्पोर्टेन्ट लाग्छ मलाई, मैले चाहिँ त्यो महसुस गरेको। मेरो एउटा चाहिँ कन्फिडेन्स लुज गर्न नहुने रहेछ भन्ने मेरो सिकाइ। हामीले अङ्ग्रेजी इङ्ग्लिस हो, अब यो कहाँ मलाई आउँछ, कहाँ म जान्ने छु र यो त खतमै भइहाल्यो नि। अब इङ्ग्लिस बोल्न थालेपछि त कहीँ मिटिङ वर्कसपहरूमा पनि कहीँ कोही आयो, अब बोर्डिङ पढेको मान्छे अथवा अलिकति त्यस्तो मान्छेहरूले त्यति इङ्ग्लिस बोल्ने रहेछ भनेर हामी एकदम त्यो चाहिँ एकदम आफूलाई नै चाहिँ अन्डर एस्टिमेट गर्ने अनि डिमोरलाइज गर्ने त्यस्तो टाइपको चाहिँ हाम्रोमा छ त्यो।
Yeah, definitely.
even मलाई पनि त्यस्तो छ एकदमै। तर मैले चाहिँ अब जानेको कन्फिडेन्स चाहिँ लुज नगर्नु पर्ने रहेछ। कन्फिडेन्स एकदम आफ्नो कन्फिडेन्स भएपछि हुने रहेछ, जे पनि हुन्छ। मैले खासमा भन्ने हो भने मैले चाहिँ नबोल्ने नै मान्छे हो सर। मेरो मिटिङ, मेरो अर्गनाइजेसनमा मलाई चाहिँ नबोल्ने मान्छेमा गनिन्छु म। यो मान्छे बोल्दैन त्यति, अब चुप लागेर बस्छ, अब त्यस्तो अरू कुरामा त होइन, बोल्नमा चाहिँ म त्यति काउन्ट हुँदैन अर्गनाइजेसनमा। तर मैले यहाँ क्लासमा सायद सबभन्दा बढी बोल्ने म पढेँ, सबभन्दा बढी त नहोला तर बोल्नेमै पर्छु होइन। मैले आफै चाहिँ सुरुदेखि नै मैले कमिटमेन्ट के गरेँ भने म बोल्छु, जाने पनि नजाने पनि म ह्यान्ड रेज गरिहाल्छु भनेर मैले चाहिँ त्यसरी चाहिँ अगाडि बढेको हो, भन्नाले बोल्नमा चाहिँ अगाडि सरेको हो त्यसै। त्यसले गर्दाखेरि मैले एउटा सिकेको कन्फिडेन्स लुज नगरौँ यसमा कुनै पनि अवस्थामा। अथवा मलाई अहिले अङ्ग्रेजीको प्रब्लम अथवा अङ्ग्रेजी नजान्ने जुन समस्या छ मेरो लागि, त्यो म चाहिँ फेस गर्नु पर्दैन थियो भन्ने चाहिँ मलाई एकदम त्यो रियलाइज भएको छ।
चौधरी सरले चाहिँ धेरै कुरा भन्नुभयो, चित्त बुझ्यो सर।
Yeah.
मलाई पनि इङ्ग्लिस सिक्ने एकदमै रहर थियो, पहिला राम्रोसँग पढिएन भन्नुपर्छ, सरहरूले त पढाउनु भयो होला स्कुल लेभलमा, पढिएन राम्रोसँग। अहिले त्यही कुराको धेरै खोजीमा थिएँ म पनि। अनि यस्तै क्लास लिने क्रममा चाहिँ यही उसको ओटिसको आयो फेसबुकमा भनौँ न। अनि त्यसपछि सरको, हाम्रो सुरज सरको मैले अघिल्लो वर्ष नै होला सायद, त्योभन्दा एक डेढ वर्ष अगाडि नै त्यो युट्युबमा भिडियोहरू छन् नि सरको, त्यो भिडियोहरू हेर्ने गर्थेँ। अनि सरकोबाट हो भनेपछि अनि म चाहिँ इन्ट्रेस्टेड भएँ, क्लास लिएँ, मलाई राम्रो लाग्यो, युजफुल लाग्यो, ठिक छ है।
अनि अर्को कुरा के भने सर, मलाई आफ्नो फिल भएको कुरा जस्तो हुन्छ, कसैलाई कुन मनपर्छ, सबैलाई एउटै टेस्ट मनपर्छ भन्ने छैन, सबैलाई एउटै कलर मनपर्छ भन्ने छैन।
Yeah, definitely.
मलाई चाहिँ सरको त्यो यो क्लासभरिको जुन एसे राइटिङ पढाउनु भयो नि सरले, तिनवटा क्लास पढाउनु भयो जस्तो लाग्छ।
Yeah.
Evening, respected Suraj Bista sir and my dear friends.
Okay.
As we come to the end of this incredible English learning journey, I wanted to take a moment to express my heartfelt gratitude.
Good.
First and foremost, thank you to our amazing teacher, Suraj Bista sir. Your dedication and passion for teaching have been truly inspiring. You have not only helped us improve our language skill, but also developed confidence in us to communicate effectively and express ourselves better.
Really very
Let's carry the skills we have gained.
To way नै चाहिन्छ। जस्तै कि मैले एबिसिडी आएन भने पनि हाम्रो सरले त्यतिसम्म पनि भनिदिनु भयो कि एबिसिडीमा 26वटा अक्षर हुन्छ, ए हुन्छ, बिसिडी यसरी गरेर सिकाउनु भयो। त्यो मलाई एकदम धेरै धेरै नै त्यो राम्रो पक्ष लाग्यो। सायद अन्त सबै सरहरूले आफ्नो तर्फबाट बेस्ट नै दिनुहुन्छ र पनि मलाई सुरज सरले एकदम सहज तरिकाले सिकाउनु भयो, जुन कुरा मैले सहजै रूपमा सिकेर मैले आफ्नो उसमा लागू पनि गरेँ। अब एक्लै हाम्रो सरले मात्र ऊ कन्ट्रिब्युट गरेर नि भएन, सरले आफ्नो तर्फबाट 100% दिनुभयो र मैले पनि आफ्नो तर्फबाट कति percent.
May our relationship continue in the days to come.
नगरकोटमा पनि हाम्रो एउटा ब्यारेक छ, त्यहाँ हुन्छु। प्लस म्याक्सिमम् चाहिँ म खरिपाटीमा हुन्छु। यो भक्तपुर नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टको प्रोडक्ट यहीँ मात्र हो sir.
I appreciate this class. This class is very much helpful for me developing my English speaking, sir. And after taking this class, my confidence has increased a lot. And sir, I feel like I'm in my own home country whenever I take this class, sir. So, sir.
Okay, so यो तरिकाले हुन्छ विद्यार्थीहरूको धेरै इच्छा।
त्यो कारणवश फर्स्ट मन्थ सिकेर चाहिँ मैले चाहिँ मिलाउन सके पनि जस्तो लाग्यो। अनि त्यसपछि सबै साथ लाग्ने, अनि सबैले भन्थे यो लेखेको कुरा सर पढ्न सके त के हुन्थ्यो भन्थे कि त्यो कुराहरू चाहिँ मलाई एकदमै भित्रैदेखि त्यो गर्न पाए हुन्थ्यो।
कुनै
ओके, यसरी चाहिँ धेरैजना विद्यार्थीहरूले
Continue to practice.
यो दुईटा ठाउँमा म माथि नगरकोटमा पनि हाम्रो एउटा ब्यारेक छ।
चाहिँ यहाँ भन्नुभएको छ होइन। ओके, सो now अब यसको बारेमा त हामी पछिल्लो बेलामा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा पनि हाम्रो फिडब्याक भिडियोजहरू तपाईँहरूले चाहिँ देख्नुभएको होला है।
तर मैले आफ्नो तर्फबाट कुनै मेहनत र कुनै।
र अबको क्रममा चाहिँ लगभग यसलाई चाहिँ हामीले चाहिँ यो फिडब्याक क्लासहरूमा एकदमै राम्रोसँग तपाईँले बुझ्नुभयो होला, देख्नुभयो होला। Lots of students has done extremely very nice work, धेरै सपोर्ट गर्नुभएको छ, धेरै राम्रो कुराहरू भन्नुभएको छ र obviously they have improve their English language. लास्टमा कस्तो राम्रोसँग इङ्ग्लिस बोलेर उहाँहरू चाहिँ जानुभएको थियो। Now turns goes to you students, अब तपाईँहरूको पालो। सो आजको यो ओरिएन्टेसन क्लासको अब हामी लगभग अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र अब यसमा अन्तिममा मैले तपाईँहरूलाई तपाईँहरूको सबै क्वेरीहरू अब बताउन गइराखेको छु है त। सर क्लास आउन मलाई पहिलाबाट मन थियो, आज आउन पाएँ खुसी लाग्यो। Okay, thank you so much Rupeshi, thank you sir भन्नुभएको छ। हामीले पनि भिडियो पाउँछौँ कि सर भन्नुभएको छ। यस, अब यो क्लासको चाहिँ खास किन यो क्लास लिने त, आखिर ओटिसमै यो क्लास किन, यसमा के कस्तो सुविधाहरू हामीलाई पाइन्छ भन्ने हुनुहुन्छ भनेपछि let me tell you, every day live class तपाईँहरूको चाहिँ प्रत्येक दिनको लाइभ क्लासहरू हामी चाहिँ तपाईँहरूलाई चाहिँ दिनेछौँ। क्लासमा लाइभ क्लास हुनेछ, म तपाईँहरूसँगै हुनेछु र तपाईँहरूलाई मजाले बोर्डमा मजाले पढाउनेछु, ठिक छ। सो प्रत्येक दिन एउटा लाइभ क्लास हुने नै भयो। एभ्री डे रेकर्डेड क्लास, आज भएको लाइभ क्लासको रेकर्डेड क्लास तपाईँहरूले पाउन सक्नुहुन्छ र मजाले तपाईँहरूलाई चाहिँ रेकर्डेड क्लास आज तपाईँहरूलाई अहिले यो क्लास लिने टाइम भएन, भोलि मजाले त्यो क्लासलाई चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। अनि अर्को छ प्रेजेन्टेसन क्लास। प्रत्येक दिन तपाईँहरूको प्रेजेन्टेसन क्लास, प्रत्येक दिन त हुँदैन, सोमबारको दिनमा अब हामीले लिमिटेड टाइमहरू छुट्याएका छौँ। प्रेजेन्टेसन क्लासहरू एक एक दुई दुई घन्टाको, 3-3 घन्टाको क्लासहरू पनि हुन्छ हाम्रो। नेसेसरी पिडिएफ नोट्स, तपाईँहरूलाई अलरेडी पिडिएफ नोटहरू पाइन्छ चौथोमा। पाँचौँमा तपाईँहरूलाई भाइबर ग्रुप बनाइन्छ एउटा डिस्कसनको लागि। भाइबर ग्रुपमा तपाईँहरूलाई होमवर्क दिइन्छ। 6 नम्बरमा डेली टास्क अनि प्रोजेक्टहरू भनेको छ। यस डेली टास्कहरू प्रोजेक्टहरू दिइन्छ भाइबर ग्रुपमा र एक्टिभ भएर लाग्नुपर्ने हुन्छ। 24 our support team, तपाईँहरूलाई जुनसुकै बेलामा पनि अप्ठ्यारो लाग्यो भने एउटा सपोर्ट टिम हाम्रो तयार हुन्छ, चाहे टेक्निकल सपोर्ट होस् हाम्रो ओटिसले हेर्नेछ या एजुकेसनल सपोर्ट होस् हाम्रो टिम सुरज सरले हेर्नेछ। त त्यो तरिकाले तपाईँहरूलाई चाहिँ एकदमै 24 घन्टा हामी चाहिँ सहयोग गर्नेछौँ। मन्थली इक्जाम हुनेछ, टेस्ट हुनेछ, 6 मन्थ भ्यालिडिटी पनि हुनेछ। तपाईँहरूको जुन रेकर्डेड कोर्स छ, जस्तो यो 2 महिनाको क्लास सकियो तर तपाईँहरूको धेरै क्लासहरू छुट्यो, भनेपछि तपाईँहरूको यो 6 महिनासम्मको कोर्स छ, मतलब तपाईँले अर्को साल दसैँ तिहारसम्म चाहिँ यो कोर्सलाई युज गर्न सक्नुहुन्छ। मतलब सुरुबाटका क्लासहरू, जुन रेकर्डेड क्लासहरू नम्बर 2 मा बताएको थिएँ मैले, जुन रेकर्डेड क्लासहरूको कुराकानी गरेको थिएँ, त्यो रेकर्डेड क्लासहरू तपाईँहरूले चाहिँ यसमा अध्ययन गर्न सक्नुहुन्छ। So these things will provide you in this course. र फ्री बुक भनेको छ, यो फ्री बुक भनेको के हो, कस कसलाई यो बुक चाहिँ निशुल्क मिल्छ, यसको बारेमा एकैछिनमा हाम्रो केवल सरले बताउनुहुन्छ। ओके, सो लिमिटेड सिट छ स्टुडेन्ट्स, यो पाला हामी धेरैजना विद्यार्थी नराख्ने भन्ने हामीले सल्लाह गरेका छौँ र लिमिटेड सिट छ। अब त्यो लिमिटेड सिटहरूमा के कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी सल्लाह परामर्श गर्नेछौँ। एकैछिन केही विद्यार्थीहरू चाहिँ हामीसँग यहाँ चाहिँ अघिदेखि ह्यान्ड रेज गर्नुभएको थियो। If you have question, if you have queries, अब तपाईँ सोध्न सक्नुहुन्छ। ललिता ओलीजी नमस्कार। हेलो ललिता म्याम, नमस्ते। हेलो ललिता म्याम हुनुहुन्न? ललिताजी नमस्कार। ओके, यसपछि विकास नेपालीजी हुनुहुन्छ। विकासजी नमस्ते। हेलो विकासजी नमस्ते।
सर नमस्ते।
ओके विकासजी, ह्यान्ड रेज गर्नुभएको थियो, if you have any question.
Sir यो चाहिँ 2 मन्थको भन्नुभयो, अनि यसको फी चाहिँ मैले अघि सुन्न पाएन सर।
Yes. ए फीको कुराहरू चाहिँ हाम्रो केवल सरले बताउनु हुनेछ एकैछिन। अब यो हाम्रो चाहिँ कस्तो हुन्छ भने एज अ इन्स्ट्रक्टर मैले पढाउने काम हुन्छ है। फी चाहिँ कति हुन्छ भनेर केवल सरले भन्नुहुन्छ।
हजुर हजुर।
If केवल सर पनि हुनुहुन्छ भने केवल सर, फी चाहिँ तपाईँको, हजुर, हाम्रो फी चाहिँ कति राख्नु भएको छ सर?
हजुर सर, हजुर। हाम्रो 5000 छ, तर हामीले चाहिँ अहिले यसलाई डिस्काउन्ट दिएका छौँ। एकैछिन म यो विषयमा जानकारी दिन्छु हजुरले सकेपछि सर सबै।
ओके, ल फीको बारेमा चाहिँ केही डिस्काउन्ट पनि छ अरे र हाम्रो चाहिँ फी योभन्दा अघिल्लो पाला 5000 रुपिस थियो अरे, अब यो पाला चाहिँ के डिस्काउन्ट छ भनेर भन्न लाग्नु भएको छ सरले, एकैछिन बुझ्नु होला नि त है।
हुन्छ हुन्छ सर, हजुर।
At the end of this class उहाँले बताउनु हुनेछ है विकासजी।
Okay sir, okay.
हस्, ओके, अब त्यस पछाडि महेशजी हुनुहुन्छ, महेश जबली। महेशजी नमस्ते। हेलो महेशजी।
नमस्ते सर।
करण चन्दजी हुनुहुन्छ? महेशजी नमस्कार।
नमस्ते सर। म चाहिँ ब्याचलर पढिरहेको हो। खासमा चाहिँ मेरो चाहिँ प्रब्लम यो हो कि सर, मेरो चाहिँ अरूभन्दा नि मेरो स्पेलिङ एकदमै मिस्टेक छ। अनि त्यो चाहिँ इम्प्रुभ हुन्छ कि हुँदैन त्यो भन्नु खोजेको सर मैले चाहिँ।
ए तपाईँको कुन फ्याकल्टीबाट, कुन स्ट्रिमबाट, म्यानेजमेन्ट हो कि एजुकेसन, ल?
मेरो चाहिँ म्यानेजमेन्टबाट फ्याकल्टीबाट हो सर। त्यही भएर चाहिँ अलिकति मलाई चाहिँ अरूभन्दा नि खासमा चाहिँ स्पेलिङमा चाहिँ एकदमै मिस्टेक छ। त्यही भएर चाहिँ म स्पेलिङको लागि चाहिँ म खासमा चाहिँ आउने भन्ने सोचिरहेको थिएँ सर। के हुन्छ यसमा चाहिँ?
ओके, स्पेलिङको प्रब्लमको लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो राइटिङ क्लास छुट्टै हुन्छ। राइटिङ क्लासमा चाहिँ तपाईँको स्पेलिङहरूलाई पनि विशेष फोकस गरेर हामीले चाहिँ अध्यापन गराउँछौँ। स्पेलिङहरू चाहिँ अब तपाईँहरूको चाहिँ नाउन, प्रोनाउन, ग्रामरहरू सबै सबै कुराहरू, भोक्याबुलरीका क्लासहरू सबै सुरुबाट चाहिँ पढ्दै गर्दाखेरि तपाईँको स्पेलिङको प्रब्लम चाहिँ केही हदसम्म कम हुन्छ।
हस्, धन्यवाद सर। तपाईँले चाहिँ जे होस् भनिदिनु भएको भए धन्यवाद सर। म चाहिँ अब हेरौँ न के हुन्छ।
ठिक छ, तपाईँ क्लास लिनुहोस् है महेशजी, हतार नगरिकन मजाले क्लास लिनुहोस्, हेर्नुहोस्। केही दिन त हामी चाहिँ निःशुल्क क्लास नै गर्नेछौँ। तपाईँलाई कतिको इफेक्टिभ लाग्छ यो क्लास केही दिनसम्म हेर्नुहोस्। इफ तपाईँ चाहिँ सबै सेटिस्फाइड हुनुहुन्छ भने then join गर्नु होला, हतार नगर्नुहोस् है।
ए, जस्तो कि सर खासमा चाहिँ मैले चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ त्यस्तो तपाईँको नै भिडियो हेरेर चाहिँ मेरो अलिकति ग्रामर चाहिँ इम्प्रुभ भएको सर। अनि मैले चाहिँ फेरि यस्तो कि इन्स्टिच्युटहरू पनि धाएको, इन्स्टिच्युटमा चाहिँ खालि खालि मलाई त्यस्तो राम्रो नलागेर चाहिँ मैले छोडेको बिचमा चाहिँ।
हजुर,
अनि त्यही भएर चाहिँ अब मलाई चाहिँ अब अन्त मलाई खासै त्यस्तो समस्या त केही पनि थिएन। इङ्ग्लिसमा चाहिँ पहिला जे होस् भनौँ न, स्कुल लेभलमा चाहिँ इङ्ग्लिस राम्रोसँग पढेन, अहिले चाहिँ अलिकति पछुताएको जस्तो छु। त्यही भएर चाहिँ जोइन गर्ने भन्ने सोचिरहेको छु सर। जे होस् भनौँ सोसियल मिडियाबाट।
ओके, ठिक छ, ठिक छ। यसमा तपाईँको ओभरअल एउटा प्याकेज नै हो महेशजी। यसमा तपाईँको चाहिँ लाइक राइटिङ क्लासहरू पनि हुन्छ, यसमा स्पिकिङमा पनि हामी विशेष ध्यान दिन्छौँ, तपाईँहरूको ग्रामरमा पनि विशेष ध्यान दिन्छौँ। अब अभियसली ग्रामर सकिने बित्तिकै त तपाईँको स्पेलिङहरू पनि केही हदसम्म धेरै कुराहरू सुधार हुन्छ। अनि तपाईँको चाहिँ राइटिङ जति जति बेला हामी फ्री राइटिङहरू लेखाउँछौँ तपाईँहरूलाई, अभियसली त्यति बेला पनि धेरै सुधार हुन्छ। त नो प्रब्लम, तपाईँको यसमा चाहिँ यदि त्यसको लागि हो भनेपछि त्यसको लागि एउटा यो पर्फेक्ट क्लास नै हुनसक्छ। हेर्नुहोस् न केही दिन क्लास।
हस्, हुन्छ सर, धन्यवाद सर।
हस्, thank you so much Maheshji. Okay, उहाँ हुनुहुन्थ्यो महेशजी र उहाँले पनि जिज्ञासा राख्नु भएको थियो। ओके, अब ललिताजी त आउनु नै भएन क्यारे आज। ओके, सो आफ्टर that हाम्रो चाहिँ हरि केसीजी हुनुहुन्छ। हरिजी नमस्कार।
हेलो।
हजुर हरिजी नमस्कार।
सर नमस्कार।
हजुर, कताबाट बोल्नुभयो हरिजी?
म रुकुम पश्चिमबाट सर।
ए, रुकुम पश्चिम, एकदमै टाढा ठाउँबाट रहेछ नि।
हजुर सर।
हरिजी भन्नुहोस् न, के तपाईँको चाहिँ जिज्ञासा थियो?
त्यस्तो केही छैन सर, त्यही स्पिकिङको लागि हो, बोल्नको लागि।
ए ठिक छ, यो आजको क्लासबाट बुझियो होला नि त, हामी क्लासमा कसरी पढ्छौँ, कुन तरिकाले पढ्छौँ भनेर थाहा पाउनुभयो त हरिजी?
बोल्न। हजुर सर, अब पहिले नै तपाईँको भिडियो हेर्दै थिएँ, अब तपाईँको ठ्याक्कै देखेपछि मैले जोइन गरेँ।
ओके, सो ठिक छ, हेर्दै गर्नुहोस् न, केही दिनसम्म मजाले चाहिँ हाम्रो क्लासहरू चाहिँ निःशुल्क रूपमा नै सञ्चालन हुन्छ, मजाले हेर्दै गरौँला। अनि युट्युबमा पनि माया गर्दै गर्नुहोला, केही दिनमा केही नयाँ भिडियो, केही नयाँ कन्टेन्टहरू लिएर हामी आउँदैछौँ है।
हजुर सर।
हस्, thank you Hariji.
धन्यवाद।
ओके, उहाँ हुनुहुन्थ्यो हरिजी रुकुम पश्चिमबाट। र अबको क्रममा मनिषा साहनीजीको अघि पालो आएको हो कि? मनिषा साहनीजीको पालो आएको हो कि? ओके, टेकराज उपाध्यायजी, मनिषाजी आउनु भएन। टेकराजजी नमस्कार। हेलो।
सर नमस्कार।
नमस्ते नमस्ते टेकराजजी, where are you from?
I am from Kathmandu sir.
Okay, you are from Kathmandu.
हजुर सर।
अनि के छ सर हजुरको जिज्ञासा?
सर म चाहिँ भोलि धनगढी जाने हो सर।
ओके।
मेरो क्लास चाहिँ म धनगढी लिने हो सर। हजुरको मलाई चाहिँ अब पहिला स्कुलतिर राम्रोसँग इङ्ग्लिस पढिएन सर।
ओके।
अब चाहिँ यो कामतिर लाग्यो सर। अब इङ्ग्लिस चाहिँ अलि पढ्नुपर्ने रहेछ भन्ने अहिले बुझियो सर, होइन?
या।
ल, नेपाली चाहिँ लगभग पुरै आउँछ, अब इङ्ग्लिस चाहिँ अनिवार्य चाहियो सर। इङ्ग्लिस चाहिँ अब उच्चारण गर्न सकिँदैन सर। यसलाई के गर्नु पर्यो सर?
ओके, त्यसको लागि त म तपाईँलाई फेरि पनि भनिदिन्छु, if you can manage time, कम्तीमा पनि 2 घन्टा म प्रत्येक दिन इङ्ग्लिसलाई टाइम दिन्छु र यो क्लास रेगुलर रूपमा लिन्छु। अब I think you are doing some business or you are in job है, कुनै एउटा जागिरमा हुनुहुन्छ या बिजनेस गर्दै हुनुहुन्छ होला, व्यस्त नै हुनुहुन्छ होला जस्तो मलाई फिल भएको छ। र एउटा चाहिँ यो क्लास लिनुभन्दा अगाडि म तपाईँलाई सबैलाई, हाम्रो टेकराजजी त हुन नै भयो के अरे, अनि उहाँ सँगसँगै सबैजनालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, अब इफ तपाईँ चाहिँ यो क्लास लिँदै हुनुहुन्छ भनेपछि बी स्योर that कि म कम्तीमा पनि 2 घन्टा समय दिन्छु इङ्ग्लिसलाई एनी how.
हजुर सर। हजुर हजुर।
किनभने पछिल्लो बेलामा चाहिँ हाम्रो प्रेजेन्टेसनहरू क्लासहरू हुन्छ, एक दिनको क्लास मिस गर्ने बित्तिकै पनि धेरै कुराहरू अप्ठ्यारो हुन्छ। 60 दिनमा सिक्नुपर्ने छ, 60 दिनको टाइम ड्युरेसन छोटो छ हाम्रो, र त्यो 2 महिनामा चाहिँ हामीले धेरै मेहनत गर्नुपर्ने छ र कम्तीमा पनि मिनिमम 2 घन्टा समय चाहिँ म मिनिमम निकाल्छु।
हो। हजुर
अब म्याक्सिमम त जति दिनुभयो त्यति बढी तपाईँहरूको इम्प्रुभमेन्ट होला। 2 महिना 2 घन्टामा चाहिँ समय निकाल्न सक्छु जस्तो फिल हुन्छ भने टेकराजजी, we will try, हामी प्रयास गर्नेछौँ।
हजुर।
र कति कमजोर विद्यार्थीहरू जसले अङ्ग्रेजीको शब्दहरू उच्चारण गर्न जान्थेनन्, ती विद्यार्थीहरूलाई हामीले एबिसिडीबाट सिकाएर भए पनि उहाँहरूलाई चाहिँ।
हो, हामीलाई पनि, मलाई पनि ल ल एबिसीबाटै सिकाउनु पर्ने केही सर। नेपाली त पुरै आउँछ मलाई, इङ्ग्लिस त अलिअलि आउँछ, तर इङ्ग्लिस जिरोदेखि नै सिक्नुपर्ने छ। अलिअलि टाइम जा म पुरै सिक्नु, लेख्न, अब बोल्न सब सिकाउनु पर्ने, सिक्नुपर्ने छ सर।
ओके ओके, एकदमै राम्रो। इफ तपाईँ चाहिँ पछि धनगढी नै हो सर बसाइ हजुरको?
रोज म धनगढी बस्छु सर, यहाँ धनगढी अत्तरियाभन्दा अलि अगाडि लालपुर बस्छु। म भोलि जाने हो सर। म हजुरको क्लास चाहिँ अनिवार्य लिनुपर्ने छ सर मैले।
ए ठिक छ सर, अब यसमा मजाले गर्नु होला। अब यदि समय मिल्छ भनेपछि त हाम्रो फिजिकल क्लासै लिन पाए अझ राम्रो हुन्थ्यो है। तपाईँले चाहिँ मजाले त्यहीँनिर बसालेर चाहिँ गर्न पाए नि। हाम्रो पनि महेन्द्रनगरबाट चाहिँ क्लासहरू सञ्चालन गरेर राख्या हो।
सर फेरि ए महेन्द्र हो है सर?
हाम्रो इन्स्टिट्युट नै महेन्द्रनगरमा छ र यो क्लास म महेन्द्रनगरबाटै सञ्चालन गर्ने हो। अब धनगढीबाट अलिकति टाढा चाहिँ भयो, ठिक छ, नो प्रब्लम।
ए म धनगढीमा चाहिँ लिन्थेँ सर, महेन्द्रनगर चाहिँ अलिक टाढै भयो।
तपाईँको चाहिँ धनगढीबाट यसै क्लासमा पनि अब आफूले गर्ने मेहनत गर्ने हो के अरे सर, होइन? So the more you will do work, अब सबैले चाहिँ आफूले अब एउटा टिचर, एउटा मैले त सहजकर्ता मात्रै हो, मैले एउटा गाइड गरिदिने हो के अरे।
हजुर sir.
अब मेहनत गर्ने काम, लगनशील भएर पढ्ने काम चाहिँ हजुरहरूको, अलिकति तपाईँहरूले मेहनत गरिदिनु भयो भने यस धेरै सुधार हुन्छ अङ्ग्रेजीमा।
हुन्छ सर.
हस्, thank you so much टेकराजी।
Okay sir, good night sir.
अब यस पछाडिको सबैजनाको क्वेसनहरू चाहिँ, क्वेरिजहरू हाम्रो केवल सरले चाहिँ लिनुहुनेछ र केवल सरले चाहिँ यस पछाडिका सबै कुराहरू चाहिँ केवल सरले चाहिँ तपाईँहरूको यो फिस रिगार्डिङका कुराहरू, फी के छ, कस्तो छ भन्नुभएको थियो, उहाँ सबैको कुराहरू चाहिँ गर्नुहुनेछ।